पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मेरो घर योजनाबद्ध रूपमा जलाइयो, सरकार के हेरेर बसेको छ? जेनजी आन्दोलनका मृतक भण्डारीका परिवारले राहत र क्षतिपूर्ति रकम जिल्लाबाट दिइने। विश्व पर्यटक दिवस भक्तपुर दरबार क्षेत्रमा पर्यटकहरूको स्वागत। प्रधान सेनापतिले दिए सेनाको सिंहदरबार जल्नबाट रोक्न नसक्नुको कारणहरू यसरी। सचिव मैनाली भन्छन्, नेपालको पर्यटन क्षेत्रमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। जेनजी आन्दोलनका घाइतेहरूको स्वास्थ्य लाभको कामना गरे महावीर पुनले। देशमा रक्तपात नहोस् भन्ने सदाशयता थियो, उपद्रो मचाउनेले मलाई दोषी ठहराए। पासपोर्ट रोकका बारे ओलीको टिप्पणी, यो हावाको सरकारलाई देश जिम्मा दिएर हामी भाग्दैनौँ। अहिलेको सरकार तोडफोड र आगजनीबाट बनेको हो। केपी ओली देश छाडेर भाग्ने होइन, बनाउने हो, केपी ओलीको भनाई। ओलीको प्रश्न, आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने। जेनजी शहीदको रगतको नजरअन्दाज नगर्न अन्तरिम सरकारलाई राप्रपाको चेतावनी। एसई पूरक परीक्षाको नतिजा सार्वजनिक, कति भए त पास। देशमा शान्ति सुव्यवस्था र सुरक्षा कायम राख्न गृह मन्त्रालयको निर्देशन। मेरो घर योजनाबद्ध रूपमा जलाइयो, सरकार के हेरेर बसेको छ? केपी ओलीको आक्रोश। ओलीको प्रश्न, अझै पनि घरको लोकेसन देखाएर घर घेर्न जाउँ भन्दैछन्, सरकार के हेरेर बसेको छ? मैले प्रहरीलाई दिएको निर्देशन रेकर्डेड छ, सरकारले बाहिर ल्याओस्। केपी ओली। पासपोर्ट रोक्काको हल्लाबारे ओली, यो हाकुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी जान्छौँ। ओझेलमा परेका पर्यटकीय गन्तव्यको प्रवर्धन गर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। गुन्डुबाट ओलीले भने संवैधानिक सरकारको धम्की, असंवैधानिक सरकारको धम्कीले हामी डराएका छैनौँ। मुलुकको अर्थतन्त्र ध्वस्त पार्न प्रयास भइरहेको छ। केपी शर्मा ओलीको भनाई। देशभक्त झोले भन्दै बदनाम गर्ने प्रयास भइरहेको छ। ओली। हाहुबाट बनेको सरकार देश छोडेर हामी विदेश भाग्दैनौँ। ओलीको आक्रोश, पासपोर्ट रोक्ने रे यो हाहुको सरकारलाई देश जिम्मा लगाएर हामी भाग्दैनौँ। मैले प्रहरीलाई दिएको निर्देशनको रेकर्डेड छ, सरकारले बाहिर ल्याओस्। केपी ओलीको जिकिर। 24 भदौपछि सार्वजनिक कार्यक्रममा देखिए केपी शर्मा ओली, सुरक्षा व्यवस्था कडा। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक अभिव्यक्तिमा केपी ओली उत्रिए। सरकारले भन्यो निर्वाचन प्रारम्भिक कार्य सुरु भइसकेको छ, विरोधको कार्यक्रम। महेश बस्नेतको दाबी, ओलीले राजीनामा नदिँदासम्म देश जोगिएको थियो, दिएपछि ध्वस्त पारियो। नेकपा यसले कम्युनिस्ट पार्टीहरू बीच एकताको पहल गर्ने, गल्ती स्वीकार्न सबै राजनीतिक दललाई आह्वान। पर्सा प्रहरीको विशेष सुरक्षा योजना 10 मिनेटभित्र एक्सन, झुला भाँचिएर फसेका 56 जनाको उद्धार। बालुवाटारबाट भाग्दाको क्षण सम्झिँदै ओलीले भने नत्र 5 मिनेटभित्रै मार्दा रहेछन्। शेरबहादुरजीलाई घाइते बनाउने र आफूलाई मार्ने योजना रहेछ केपी ओली। देउवा निवासमा पैसा भेटिएको बारे विश्वप्रकाश शर्मा कि बुढा नीलकण्ठबाट जवाब कि छानबिन। बाक्लो प्रहरी घेरामा ओलीलाई उच्च सुरक्षासहित घर पुर्याइयो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक विधिबाट सरकार निर्माण गर्न राष्ट्रपतिलाई आग्रह गरेका छन्। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सुशीला कार्की नेतृत्वको सरकार अलोकतान्त्रिक ढंगबाट बनेको दावी गरेका छन्। जेनजीको भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने आफ्नो ध्यान रहेको बताए ओलीले आफू विरुद्ध लगातार आक्रमण बनिरहेका जेनजीहरूले आवेगमा नआउन आग्रह गरेका छन्। उनले राष्ट्रलाई शान्ति र समृद्धिको बाटोमा सबै पक्षलाई आग्रह गरेका छन्। जेनजी घरै पछि छन्, घर घरमै जेनजीका नामका केही भाइ बहिनी सङ्गठित हुनुभएको छ, केहीलाई गुमराहमा राखिएको छ। ओलीले प्रश्न गरे, तपाईहरू भर्खरको हुनुहुन्छ, धेरै बाँच्नु छ, यसरी नै आगजनी गर्दै जाने हो भने होटेल ऐतिहासिक सम्पदा ध्वस्त पार्दै जाने हो भने खरानीमाथि बसेर सुखी हुन सक्नुहुन्छ, उनले प्रश्न गरेका छन्।
ओलीले जेनजी आन्दोलनमा भएको हिंसात्मक घटनाबारे सत्य तथ्य छानबिनको माग गरे। सुरुमा गोली कसरी चलेको हो भनी मैले स्वयं सोधखोज गरेको छु। पछि थाहा पाएँ 14 जनाको मृत्यु भएको छ, टाउकोमा गोली लागेको भन्ने जानकारी पनि आएको छ। ओलीले भने यो कसरी भयो चिन्ता व्यक्त गरेको छु, त्यसबारेमा बुझ्न लगाएको छु। यो घटनापछि अत्यन्तै दुखी छु र यो कसरी भयो भनी छानबिन गर्न पनि भनेको थिएँ। उनले भदौ 24 गते आफ्नो हातमा केही नरहेको थाहा पाएपछि राजीनामा दिएको समेत बताएका छन्। उनले भने देशमा रक्तपात नहोस् भनेर म सोच्दैछु, जसले त्यो उपद्रव मच्याउँछ त्यसले केपी ओली दोषी भन्ने त्यस घटनाप्रति म स्तब्ध भएको छु। जब मेरो हातमा केही पनि रहेन भन्ने थाहा पाएपछि मैले राजीनामा गरेको हो। त्यसपछि तोडफोड आगजनी अनेक घटनाहरू घटे उनले बताएका छन्। उनले देशलाई सोही बाटोमा फर्क्याउन एमाले बाहेक अरूले नसक्ने दावी गर्दै उनले भने देश बनाउने एमाले नै हो, त्यसैले तपाईहरूले हरेस नखानुहोस्, सिङ्गो देशवासीलाई आग्रह गर्छु, सबै संयमता अपनाउनुहोस्, राष्ट्र जोगाउन एकता चाहिएको छ, त्यही अनुसार आग्रह गर्छु। पूर्व प्रधानमन्त्री ओलीले जेलबाट निस्किएका कैदीबन्दीलाई कारागार फर्कन आग्रह गरे। उनले प्रहरीबाट खोसिएका हात हतियार बुझाउन समेत आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाक्लो प्रहरी घेरामा राखेर उच्च सुरक्षासहित बाक्लो प्रहरी घेरामा कार्यक्रम स्थलदेखि घरसम्म लगिएको छ। गुन्डुमा आयोजित राष्ट्रिय युवा संघको खुल्ला भेटघाट कार्यक्रममा उच्च सुरक्षासहित ओलीलाई घरसम्म लगेको जानकारी आएको छ। त्यस्तै सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता भएका तर काम नगरेर वर्षौंदेखि अलपत्र परेका 234 रुग्ण ठेक्का तोड्ने भएको छ। सडक विभाग अन्तर्गत संघीय सडक सुपरिवेक्षण र अनुगमन कार्यालय महात्मा सडक डिभिजन कार्यालय हुलाकी राजमार्ग र मध्यपहाडी लोकमार्गमा रुग्ण ठेक्का तोड्न लागि छ। संघीय सडक सुपरिवेक्षक र अनुगमन कार्यालय दमक अन्तर्गत 38 काठमाडौँ 75, पोखरा 39, सुर्खेत 49, हुलाकी 16 र मध्यपहाडी लोकमार्ग 17 ठेक्का रुग्ण छन्। आयोजनाले काम गर्नुपर्ने काम नगरी ठेक्कालाई रुग्ण बनाउने संलग्न तत्कालीन र हालका जिम्मेवार कर्मचारीमाथि छानबिन गर्न समिति बनाइने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार भौतिक मन्त्रालयका सचिव र सहसचिव, सडक विभागका महानिर्देशक, संघीय सडक सुपरिवेक्षण र अनुगमन कार्यालयका प्रमुख आयोजनाका प्रमुखसँग छलफल गरी ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्नुको विकल्प नरहेको बताएका छन्। रुग्ण ठेक्का तोडिएमा कम रकम कबोल गरेर ठेक्का सम्झौता गर्ने र परिचालन पेस्की लिएर उक्त रकम अन्यत्र लगानी गर्ने तर काम नगर्ने प्रवृत्तिको अन्त्य हुने मन्त्री घिसिङले उल्लेख गरेका छन्। सडक अन्तर्गत आयोजनाको ठेक्का लिने तर काम नगर्ने अवस्था छ। राज्यले सडक निर्माणका लागि हरेक वर्ष अर्बौं रुपियाँ खर्च गर्छ तर यसको लाभ नागरिकले पाएका छैनन्। ठेक्का व्यवस्थापन शून्य जस्तो छ। ठेक्कालाई रुग्ण बनाउन संलग्नमाथि कारबाही नहुँदा दण्डहीनता बढेको छ। कतिपय निर्णय कर्मचारीले समयमा नगर्दा ठेक्का रुग्ण बनेका छन्। त्यस्तो कर्मचारीमाथि पनि छानबिन गर्नुपर्ने उनले बताएका छन्। उनले भने रुग्ण ठेक्कामा संलग्न निर्माण व्यवसायी जोसुकै भए पनि कसैको प्रलोभनमा नपरी स्वतन्त्र रूपमा ढुक्क भएर ठेक्का तोड्नुहोस्। यो कदम सुशासन कायम गर्ने महत्त्वपूर्ण कोशीढुङ्गा हुनेछ। म तपाईँलाई पूर्ण रूपमा संरक्षण गर्नेछु। निर्माण सम्झौता अनुसार सम्पन्न गर्ने समयमा विभिन्न कारणले म्याद थप भई निर्माण कार्य चालु रहे पनि सुरु निर्माण अवधिको तुलनामा 100% भन्दा बढी समय म्याद थप हुँदा पनि 50% भन्दा कम प्रगति भएको र 2 करोड भन्दा बढी सम्झौता भएको ठेक्कालाई रुग्ण मानिएको छ। त्यस्तै 200% भन्दा बढी समय म्याद थप हुँदा पनि निर्माण प्रगति 80% भन्दा कम भएको र 2 करोड भन्दा बढी सम्झौता भएको 400% भन्दा बढी समय म्याद थप हुँदा पनि निर्माण प्रगति 95% कम भएको र 2 करोड भन्दा बढी सम्झौता भएको ठेक्कालाई रुग्ण मानिएको छ। उता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई सही बाटोमा ल्याउन एमाले नेतृत्वको सरकारले गरेको निर्णयहरू जनतासम्म पुर्याउन वर्तमान सरकारलाई चुनौती दिएको छ। शनिबार भक्तपुरको गुड्डुमा राष्ट्रिय युवा संघले आयोजना गरेको बडा दशैंको अवसरमा खुल्ला भेटघाट कार्यक्रममा बोल्दै उनले आफू नेतृत्वमा रहँदा भ्रष्टाचार नियन्त्रणको धेरै प्रयास गरेको दावी गरेका हुन्। जनताको अभिमतको बरखिलाफ बनाइएको जेनजी सरकारले हामीलाई भ्रष्टाचार गर्यो भनेर हल्ला गरेर भएन, प्रमाण ल्याउनु पर्यो। हामी कुनै षड्यन्त्र गर्दैनौँ, भाग्दैनौँ, पासपोर्ट रोकिराख्नु पर्दैन, यो अलोकतान्त्रिक निर्णय हो। मेरो डेरा कति मिनेटमा कुन बाटो कसरी पुगिन्छ भनेर भाइरल गरिएको छ। उनले भनेका छन्, नागरिकको जीवधनको सुरक्षामा ध्यान दिनु पर्दैन। एमाले नेतृत्वको सरकारले सधैँ पारदर्शिता र निष्पक्षता कायम गर्न जोड गर्दै आएकोमा उनले हट व्यक्त गरेका छन्। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको एमाले सरकार जनतामा निकै लोकप्रिय बनेको थियो। 2072 सालमा संविधान बनेपछि पनि एमाले सरकारले देशमा शान्ति सुव्यवस्था कायम गरी भ्रष्टाचार नियन्त्रण, शिक्षा, स्वास्थ्य, कृषि लगायत समग्र सामाजिक विकासको काममा ऐतिहासिक बनेको छ।
संविधान कार्यान्वयनपछि मैले सरकारमा लिड गरेकै दिन म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने नारा स्थापित गर्न सकेन, त्यही अनुसार काम गर्ने गरेको थिएँ, उनले थपेका छन्। असंवैधानिक सरकारले मेरो विचार जनताको बीचमा पुर्याओस्, म नेतृत्वमा हुँदा कर्मचारी प्रहरीलाई शान्ति सुरक्षा भ्रष्टाचार नियन्त्रणका लागि दिएको निर्देशन र पारदर्शिता निष्पक्षताका लागि गरेको निर्णय जनताले अनुभूत गरेका छन्, उनले बताएका छन्। आफूले गरेको सबै राम्रा काम बाहिर ल्याउन समेत उनले वर्तमान सरकारलाई चुनौती दिएका छन्। आगामी दिनमा पनि एमाले नै देशलाई सही बाटोमा ल्याउने उनले ठोकुवा गरेका छन्। 2062-63मा माओवादीको उत्पादनबाट देशमा शान्ति सुरक्षा खलबलिएको थियो, राजनीतिक आर्थिक क्षति भोग्यो, देशले त्यो सम्हालिएर फेरि अशान्ति फैलाउन खोज्यो। जेनजी त घरमै छन्, उनीहरूको नाममा उद्योग धन्दा व्यवसाय लुटियो, सिंहदरबारमा भवन जस्ता ऐतिहासिक धरोहर जलाइयो, यसमा त अरू नै परिचालित छन्, उनले बताएका छन्। एक कर्मचारीले त्यति बेला प्रधानमन्त्रीको दबाब थियो भने म सरकारको नेतृत्वमा गएको, उनीहरूले जे भन्यो त्यही निर्णय गर्न थिएन, मैले सुशासनमै जोड दिएँ, उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले देशमा विषम परिस्थितिमा छोडेर कोही नभाग्ने स्पष्ट पारेका छन्। शनिबार भक्तपुरको गुड्डुमा एमाले निकट राष्ट्रिय युवा संघ नेपालद्वारा बडा दशैंको अवसरमा आयोजना गरिएको खुल्ला भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। सरकारले पासपोर्ट रोक्का गर्ने चर्चाबारे टिप्पणी गर्दै ओलीले भने, हाम्रो पासपोर्ट रोक्का गर्ने कुरा आयो, के लाग्छ हामी हाउ गर्नेहरूलाई देश छाडेर कहीँ भाग्छौँ होला। उनले थपे कि कठिनाई आए पनि आफ्नै देशमा सम्हाल्ने र जिम्मेवारी पूरा गर्ने आशयमा छन्। कार्यक्रममा ओलीसँगै पार्टीका स्थानीय नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। नेकपा माओवादी केन्द्रले पार्टीमा परिवारवाद अन्त्य गर्ने संकल्प गरेको छ। कार्यविधि नै बनाएर पारिवारिक सदस्यका बारेमा निर्णय लिने माओवादीले जनाएको छ। केन्द्रीय समितिको यो निर्णयमा पुग्नु अगाडि प्रचण्डले भनेका छन्, नेपोटिजमको आरोप हामीमाथि पनि छ, कार्यविधि बनाएर परिवारका सदस्यको बारेमा निर्णय लियौं, सरकार कार्यशैली र चालचलन सम्बन्धी नीति बनाऊ, उनले बताएका छन्। प्रचण्डको प्रस्ताव अनुसार केन्द्रीय समितिले पार्टीमा परिवारवादको अन्त्य गर्ने संकल्प गरेको छ। शुक्रबार केन्द्रीय समितिको बैठक समापन हुनु अगाडि प्रचण्डले सम्बोधन गरेका थिए। त्यस क्रममा उनले भनेका थिए, नेपोटिजम नेपो बेबीका विषयमा अघि एकजना कमरेडले भन्नुभयो, मैले पनि अलिअलि हेर्दैछु, यो ट्रेन्ड संसारभरि चलेको छ। प्रचण्डको नजरमा नेपोटिजम नातावाद, कृपावाद, परिवारवाद आफन्त मात्र होइन, गुटवाद पनि हो, उनले बताएका छन्। प्रचण्डले अगाडि व्याख्या गरेका छन्, आफ्नो गुटको मान्छेले जे गरे पनि छुट दिने, आफ्नो गुटमा छैन भने त्यसलाई चाहिँ खोइरो खन्ने भनेको पनि नेपोटिजम भित्रै पारिँदो रहेछ। यो शब्द कसरी विकास र प्रयोग भएको छ भनेर पनि प्रचण्डले लामै व्याख्या गरेका छन्। यो नेपोटिजम पश्चिमातिरबाट आएको शब्द र यसको परिभाषा व्याख्या जन्मिएर विभिन्न देशको सत्ता परिवर्तनको निम्ति युवाहरूलाई आन्दोलित गर्नको निम्ति सरकारका विरुद्धमा, सत्ताको ज्यादतीका विरुद्धमा प्रयोग गरिएको धेरै देशमा सफलतापूर्वक प्रयोग भयो। अर्थात् नेपोटिजम भन्ने शब्द नेपालमा पहिलो पटक प्रयोग भएको जस्तो गरी नबुझ्न उनले आग्रह गरेका छन्। उनले भनेका छन्, नेपालमा यो पहिलो पटक होइन र नेपाल अन्तिम हुनेवाला पनि छैन। यो एउटा इन्टरनेसनल ट्रेन्डको रूपमा आयो, तर हामीले यसलाई यसो भनेर यसको महत्व र यसको संवेदनशीलताले मिनिमाइज गर्नु हुँदैन। अर्थात् नेपालमा पनि परिवारवाद अन्त्य गर्न आवश्यकता रहेको उनको सार रहेको छ। यस कारणले हामी सबै नेताहरूले परिवारको व्यवस्थापन, सचिवालयको व्यवस्थापन, कार्यकर्ताहरूको व्यवस्थापन लगायतका सबै विषयमा अब पुरानो तरिकाले गएर हुँदैन, हामी नयाँ कार्यविधि र नयाँ कार्यशैलीमा जानै पर्छ, प्रचण्डले भनेका छन्। नेपोटिजम भनेर जसरी युवाहरूलाई सरकार र सत्ताले नराम्रो गरेपछि त आउने नै भयो, शिक्षा लिएर पार्टी अगाडि बढ्ने प्रचण्डको घोषणा रहेको छ। उनले भनेका छन्, हामीले त्यसबाट शिक्षा लिएर नयाँ ढङ्गले जानुपर्छ। मेरो प्रस्तावको स्पिरिट यही हो भन्ने कुरा म कमरेडहरूलाई राख्न चाहन्छु। त्यसो भए अब के गर्ने त? प्रचण्डले आफ्नै जवाब दिएका छन्। हाम्रो जीवनशैली, हाम्रो कार्यशैली, हाम्रो सांस्कृतिक आचरण, हाम्रा अभिव्यक्तिलाई पनि एउटा निश्चित संहिताभित्र ल्याउन सकिन्छ। जेनजी आन्दोलनको राजतापले आफ्नो जीवनशैली, कार्यशैली, कार्यालय व्यवस्थापन र सञ्चालन, हेडक्वार्टर र विभिन्न स्तरका कार्यालयमाथि राखिने स्टाफ बारेमा पनि नयाँ रूपले सोच्न बाध्य पारेको प्रचण्डले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा आफूले गोली हान्न आदेश नदिएको प्रस्तुति दिएका छन्। शनिबार युवा संघले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै ओलीले आरोप लगाए जस्तो आफूले गोली हान्न आदेश नदिएको बताउँदै कार्यकर्तालाई आश्वस्त पारेका छन्। बालुवाटारमा सोधेर बसिराखेको थिएँ, क्याजुअल्टी नहोस् कामना गरेर बसिरहेको थिएँ। गोली चल्यो भन्ने सुनेपछि गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको हुँ। ओलीले भनेपछि मैले सुने 14 जनाको मृत्यु भयो। मैले सुने टाउकामा छातीमा टाउकामा गोली लाग्यो, कसरी भयो? हामी सुरक्षाकर्मीले टाउकोमा छातीमा गोली हान्दैन। यो दुखद घटना, आफू अत्यन्तै दुखी भएको उनले बताएका छन्। म आफै दुखी भएको छु, यसको न्यायिक बनाएर छानबिन गराउँछु भनेको थिएँ, उनले भनेका छन्। आफ्नो हातमा केही पनि रहेन भन्ने थाहा पाएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएको पनि उनले बताएका छन्। प्रधानमन्त्रीले न गोली चलाउन आदेश दिन्छ न थाहा पाउँछ, यतापट्टि स्पष्ट हुन आग्रह गर्दछु, ओलीले भनेका छन्।
नेकपा एमालेका नेता विष्णु रिजालले ठूला नेता जोडिएको भनेर प्रचार गरिएका ठूला काण्डहरूको निष्पक्ष छानबिनको माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत रिजालले ठूला नेता जोडिएको भनेर प्रचार गरिएका व्हाइट बोडी, नक्कली भुटानी शरणार्थी, यति ओम्नी, गिरिबन्धु लडाकु शिविर जस्ता लगायतको निष्पक्ष छानबिनको माग गरेका हुन्। उनले आरोपमा सत्यता भेटिए कानुन बमोजिम कारबाही पनि हुनुपर्ने बताए। सरकार निष्पक्ष छानबिन गरेर अगाडि बढोस् भन्दै उनले आरोप मात्रै लगाउने काम सधैँका लागि बन्द हुने बताएका छन्। दलहरू सरकारमा छैनन्, दबाव र प्रभावबाट मुक्त रहेर अन्तरिम सरकारले यति गर्न सक्दा देशको हित हुने रिजालले भनाइराखे। ठूला नेता जोडिएको भनेर प्रचार गरिएका ठूला काण्डहरू व्हाइट बोडी, नक्कली भुटानी शरणार्थी, यति ओम्नी, गिरिबन्धु लडाकु आदि शिविर यो निष्पक्ष छानबिन होस्, आरोप सत्यता भेटिए कानुन बमोजिम कारबाही होस्, अन्यथा आरोप मात्रै लगाउने काम सधैँका लागि बन्द हुन्छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्। दलहरू सरकारमा छैनन्, दबाव र प्रभावबाट मुक्त रहेर अन्तरिम सरकारले यति गर्दा देशको हित हुने उनले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत कार्यभार सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले विदेशी मुद्रा आर्जन, रोजगारी सृजना र आय वृद्धिका लागि ओझेलमा परेका पर्यटकीय गन्तव्यहरूको पहिचान, प्रवर्धन र सम्वर्धन अपरिहार्य रहेको बताएका छन्। 46औं विश्व पर्यटक दिवसको अवसरमा आज दिएको शुभकामना सन्देशमा उनले अद्वितीय प्रकृतिका सौन्दर्य, जीवन विविधता, बहुजातीय बहुभाषिक सांस्कृतिक र विश्व प्रसिद्ध हिमालका कारणले हाम्रो देश पर्यटकको लागि आकर्षक गन्तव्य बनेको बताएका छन्। प्रधानमन्त्रीको सन्देशमा भनिएको छ, पर्यटकलाई राष्ट्रिय अर्थतन्त्रको बलियो आधार बनाउन आवश्यकता छ। सुशासन आकांक्षासहित भएको जेनजी आन्दोलनको कारणले पर्यटन क्षेत्रमा समस्या देखिए पनि तत्काल रिकभरी सुरु भइसकेको बताएका छन्।